साथीहरू,
यो लगाएर
पर्दैन। हेलो हेलो साथीहरू, आज हामी दार्चुलालाई छोडेर धारचुलातिर प्रस्थान गर्दैछौँ। साथमा रोहितजी हुनुहुन्छ, त्यसै गरेर हर्षित भाइ हुनुहुन्छ।
हर्षित
हर्षित ल चाहिँ हामी तिनजना चाहिँ अहिले धारचुलामा छौँ।
धारचुलामा छौँ।
अब धारचुलाबाट हामी कहाँ हुँदै, माल हुँदै घस्कु
अब हामी घस्कु घस्को भनेको माल पारिपट्टि नेपाल, वारिपट्टि इन्डियाको घस्कु।
हजुर,
अनि त्यहाँबाट पुल फेरि झोलुङ्गे पुल तरेर माल भएर अनि दुम्लिङ पुग्ने हो।
अनि दुम्लिङ। आज त हाम्रो यात्रा दुम्लिङसम्मको होइन।
ओके।
यो डाँडा होइन,
खिरकोट कता हो? यतै हो।
यो डाँडा होइन खिरकोट, त्यही त, त्यही हो, उयो डाँडा हो। त्यहाँ डाँडाबाट हामी दार्चुला हेरेको, माथि पुगेको नि हामी। आम्मामा, यस्तो औ त्यो बाटो कस्तो अप्ठ्यारो बाटो गएको जाँदा त
किनभने ऊ त्यो झर्दा झर्दाको ऊ त्यो जाँदा बाटो त
कस्तो।
हो।
अन्त ल अहिले हामी इन्डियाको पहाड किनारै किनार हिँडिरहेका छौँ। यहाँ चाहिँ बाटोको सुविधा राम्रो छ र यहाँ चाहिँ बाटोको सुविधा पनि छ, गाडीको पनि सुविधा राम्रो छ। बस, सानो ट्याक्सी, लाइन नम्बर सबै पाउने रहेछ। यहाँबाट चाहिँ हामी जाँदैछौँ। बाटोहरू निर्माण कार्य पनि भइरहेको रहेछ।
होइन नि, त्यो सकिसक्यो नि।
होइन, यहाँ अझै बढाउँदैछ, कता कता बढाउँदैछ, उयो गर्दैछ। धारचुला धारचुला
ठिक छ, हामी उति डाँडा त खिरकोट मात्रै
खिरकोटै त्यहाँ ए यो डाँडा हामी कहाँबाट चढ्यौँ? त्यो चढेको चाहिँ
होइन, चढेको त उता पर हो।
परबाट हो।
के गर्दा के गर्दा
मिठाई के लाँदा अरे चेकिङ भइरहेको रहेछ। खलङ्गाको चढ धेरै छली त रहेछ। नेपालतिर ल अहिले भर्खरै हाम्रो यहाँ चाहिँ ढुङ्गा खस्यो। अम्बो डेन्जर ठाउँ रहेछ भाइ। ए ढुङ्गा खसेको नि आम्बो। त्यो ढुङ्गा झर्ने ठाउँ अझै छ, ढुङ्गा झर्ने ठाउँ अझै छ अरे। एक ठाउँ चाहिँ हामीले भेट्यौँ चाहिँ। यहाँदेखि उता त नजाउँ। ओ my God, त्यहाँ त पुरा उ गर्दो रहेछ त।
स्लाइड आइरहन्छ।
अम्बो त्यहाँ चाहिँ पहिरो गएको रहेछ, बाटो क्लियर गर्दै रहेछ।
गाडी चढेर ठिकै हुन्थ्यो, गाडी
डोजरहरू चाहिँ बस्दो रहेछ कि, त्यही भनेर एकछिनपछि अब बाटो खुलेपछि हामी जान्छौँ। पानी चाहिँ तर विशाल परिरहेछ। यता महाकाली पनि उर्लेर आइरहेको यहाँले देख्न सक्नुहुनेछ। पुरै महाकाली कस्तो भएको छ। अम्बो ढुङ्गा झर्दै रहेछ यहाँबाट, यहाँबाट ढुङ्गा झर्दैछ, पानी पनि आउँदैछ। ऊ त्यहाँ ढुङ्गा कत्रो कत्रो झऱ्यो, ढुङ्गाहरू कत्रो कत्रो झऱ्यो, तारहरू पनि हल्लियो। ल उता गाडी आयो, आउँदैछ गाडी। ल उताबाट गाडी आउँदैछ।
कहाँ ढुङ्गा खसिरहेको त?
होइन उता आउँदैछ भने क्या, उता पारीबाट आयो, ढुङ्गा त आयो कि उता गाडी पनि आउँदैछ।
कहाँनिर? यहाँ ढुङ्गा आइसक्यो त। त्यही त।
ल यो त गाडी त एक्सिडेन्ट परेको रहेछ त।
त्यही पहिरोमा गएको हो यहाँ।
यो पहिरो त्यहीँको पहिरोमा अम्बो त्यो अहिले जुन पहिरो गएर छ त्यहाँ पहिरोमा परेको छ गाडी।
त्यहीको पहिरो।
हामी के हिँड्दै जानु?
यो हाम्रो गाडी आउँदैछ।
उयो त कहाँ पछाडि
फाइनली ढुक्क भयो। हामी पिच रोडमा आइपुग्यौँ।
ल हेर्नुहोस् गाडीहरू सबभन्दा डेन्जर यो सेक्सन थियो।
साथीहरू, यो चाहिँ सधैँभरि पहिरो जाने ठाउँ अरे, झन् पानी परेपछि त निकै ठुलो पहिरो जाँदो रहेछ। ढुङ्गै कत्रो कत्रो छ, ढुङ्गा पनि झर्छ अरे। हामीलाई चाहिँ गाडीले रोकेर तपाईँहरू हिँड्नु, म खाली गाडी लिएर आउँछु भन्नुभयो क्या। अनि हामी हिँड्दैछौँ। क्या डेन्जर पहिरो कुद्दै हुनुहुन्छ उहाँहरू पनि प्यासेन्जरहरू। फाइनली पिच बाटोमा आइयो। पारी चाहिँ सुनसेरा रहेछ, यहाँ झोलुङ्गे पुल, यहाँ चाहिँ सशस्त्र सीमा बल मलघाट ब्रिज रहेछ।
यसलाई मलघाट भन्छ, मलघाट।
यहाँ पनि ठ्याक्कै ढोका छ, 6 बजेपछि वारिपारी दुइटै बन्द हुने रहेछ। उता सशस्त्र क्याम्प रहेछ नेपालको। र यसरी छ सुनसेरा गाउँ।
यो चाहिँ पारी सुनसेरा गाउँ, यो ब्यास गाउँपालिकाको केन्द्र यहाँ छ।
यहाँ त गाउँपालिका केन्द्र यहाँ रहेछ। ल यहाँ चाहिँ त्यो घरै घर छ, जस घर रहेछ सुनसेरा। ओहो झोलुङ्गे पुल।
हो, ढुङ्गा झऱ्यो। ओहो ल ल, यो मलघाटमा अहिले छौँ हामी।
कत्रो ढुङ्गा झऱ्यो नि त्यहाँ,
सुनसेराको ठ्याक्कै जाने यो पुल छ यहाँ मलघाट
लाग्यो क्या हो,
होइन। यहाँ चाहिँ अब हामी गाडी पर्खिरहेको थियौँ, हामी हिँड्दै हिँड्दै आएको, धारचुलाबाट आएको हाम्रो गाडीहरू उतै रोकिरहेछ। यहाँ ढुङ्गा खस्यो भन्ने कुरो छ, गाडीहरू यहाँ पुरै फर्काउँदैछ, भागाभाग भयो।
अफरातफरी भएछ। लाग्यो कि लागेन, लाग्यो होला नि बिचराको। हामी अब यही हो ए यो मान्छे ल महाकाली हामीले झोलुङ्गे पुलबाट नाग्यौँ। के अरे यो ठाउँको नाम?
हजुर, अब यो घरको पारी माल खै यहाँनिर भिडियो बनाउँ न।
ठाउँको नाम के अरे? घसको घसको पारी चाहिँ पारी चाहिँ मालगाउँ रहेछ, नेपाली चाहिँ हामी घसको वारी चाहिँ भारत हो होइन।
पारी चाहिँ मालगाउँ, नेपाली चाहिँ मालगाउँ,
त्यसको झोलुङ्गे पुलबाट हामी जाँदैछौँ। पानी परेर यो पुल चाहिँ चिप्लो भइरहेको रहेछ है, चिप्लो भइरहेछ। ल हामी यसरी यहाँ यस्तो रहेछ। ल आउनुहोस्, हामी अब हामी हाम्रो नेपालतिर लाग्यौँ। अब हामी जाँदैछौँ घसकुदेखि अब कहाँ अरे मालगाउँ हामी जाँदैछौँ।
मालगाउँ।
ल अब हामी दुम्लिङ आज फाइनली पुग्ने हाम्रो सोच छ, हेरौँ के हुन्छ। हस्, नेपाल प्रवेश गरियो, नेपाल प्रवेश गरियो।
ल नेपाल प्रवेश गर्यो इन्डिया हुँदै।
ल यो बाटो यस्तो डेन्जर बाटो हिँड्नुपर्ने। अब यही चट्टान भनेको, अनि उसको छेउछेउबाट जानुपर्ने बाटो छ भने
होइन, यताबाट चाहिँ सायद खच्चरहरू अथवा घोडाहरू यताबाट जान्छ। अब यो बाटो हो कि अप्ठ्यारो, अलिक अप्ठ्यारो छ। ल यो चढौँ।
यही बाटो भने हो। ल राख्दा यता यो टेक्ने ठाउँै रहेनछ।
तर यो खतरा त्यही त, अनि भारीसँग कति गाह्रो हुन्छ। अब बिजुलीको पोल भएको ठाउँमा निस्किनुपर्छ माथि।
निस्किन्छु।
कस्तो लाग्यो सविताजी?
एकदम अति एडभेन्चर। यो त्यो सानो चट्टान, त्यो चट्टान ठुलै थियो, त्यो छेउछेउबाट आउनुपर्ने रहेछ होइन। अम्बो त्यो चाहिँ साह्रो गाह्रो, हर्षित नभएको भए त गाह्रो हुने रहेछ।
गाह्रो, झोलासँग झन् कति गाह्रो हुन्छ।
झोलासँग चिप्लिने।
म पहिलोचोटि आएर फर्किँदाखेरि यहाँबाट फर्केको, ओह्रालोमा यहाँ पछाडि ब्याग थियो, ठोकिएर ब्याग है झन्डै हुत्तिएको म।
हुँदैन राम राम। अनि
अब त्यो रिँगटो चल्यो नि त तल हेर्दाखेरि त यस्तो छ नि
अन्त कस्तो यस्तो भिड छ राम। म त भिड नहेरिकन आएको त, भिड त हेर्दै हेरेन, भिड हेर्नु डर लाग्छ।
हो।
के हो यो
पारी एसएसबीको हो यो, एसएसबी होइन।
खानेकुरा हो?
हाम्रो नेपालको यता मान्छे अझै पनि आउँदैछ।
बयर हो, टिम्बुर हो।
पारी
खान मिल्छ? टिमुर हो,
घसको यता माल गाउँ चाहिँ यतापट्टि छ, हामी जानुपर्ने चाहिँ यता हो माथि अझै।
टिमुर।
यो हो बाटो, यो बाटैबाट जानुपर्छ है त हामी। टिमुर ए होइन, टिमुर त होइन यो।
खटिमिठो छ।
यसलाई के भन्छ भाइ?
खोकी चल्छ। यो बाटो भने हो ल राख्नु। यता यो टेक्ने ठाउँै रहेनछ।
त्यही त अनि भारीसँग कति गाह्रो हुन्छ। अब बिजुलीको पोल भएको ठाउँमा निस्किनुपर्छ माथि।
निस्किन्छु।
कस्तो लाग्यो सविताजी?
एकदम अति एडभेन्चर। यो त्यो सानो चट्टान, त्यो चट्टान ठुलै थियो, त्यो छेउछेउबाट आउनु पर्ने रहेछ होइन। अम्बो त्यो चाहिँ साह्रो गाह्रो, हर्षित नभएको भए त गाह्रो हुने रहेछ।
गाह्रो, झोलासँग झन् कति गाह्रो हुन्छ।
झोलासँग चिप्लिने।
म पहिलोचोटि आएर फर्किँदाखेरि यहाँबाट फर्केको, ओह्रालोमा यहाँ पछाडि ब्याग थियो, ठोकिएर ब्याग है झन्डै हुत्तिएको म।
हुँदैन राम राम। अनि
अब त्यो रिँगटो चल्यो नि त तल हेर्दाखेरि त यस्तो छ नि
अन्त कस्तो यस्तो भिड छ राम। म त भिड नहेरिकन आएको त, भिड त हेर्दै हेरेन, भिड हेर्नु डर लाग्छ।
हो। पारी एसएसबीको हो यो, एसएसबी होइन।
के हो यो? खानेकुरा हो?
हाम्रो नेपालको यता मान्छे अझै पनि आउँदैछ।
बयर हो? टिमुर हो?
पारी
खान मिल्छ? टिमुर हो?
घसको यता माल गाउँ चाहिँ यतापट्टि छ, हामी जानुपर्ने चाहिँ यता हो माथि अझै।
टिमुर।
यो हो बाटो, यो बाटैबाट जानुपर्छ है त हामी। टिमुर ए होइन, टिमुर त होइन यो।
खटिमिठो छ।
यसलाई के भन्छ भाइ?
खोकी चल्छ।
हिजो चिप्लेर लड्यो। कहाँ लडेको यसरी?
एकछिन एकछिन।
यो गाउँमै सर।
ए
हिजो त्यो ढल निकासको काम चलाउँदै थियो सर।
अँ
अनि दिउँसो हजुरको 4-5 बजीतिर पानी पऱ्यो सर।
अँ
अनि ठिक्कै त टिङ्कर रोडको माथि हाम्रो गाउँ जाने ठाउँमा माथि अलि माथि ठाउँमा त्यो पानी परेर त्यो सिमेन्टहरू भगाउँछ भनेर 4-5 बजीतिर टेन्ट ल्याएर तराउँदाखेरि चिप्लेर सर यो हात चिप्ल्यो। अनि ढल्दाखेरि हात यसो सपोर्ट गर्न पाएर
भनेपछि अनि उता कहिले गऱ्यो मान्छे?
आज।
यस्तो तलको भिड, ढुङ्गाले बाटो हिँडेर अब हामी सडकमा आइपुग्यौँ। सडक भन्नाले यो चाहिँ तिङ्कर सडक जाने बाटो हो। र अब हामी तेर्सै तेर्सो हिँड्छौँ। 1-1.5 घन्टा हामी उकालो हिँड्यौँ, 1 घन्टा हिँड्यौँ उकालो, पौने घन्टा जति हामी लाग्यो नि 1 घन्टा। मलाई त लाग्यो 1 घन्टा। 1 घन्टामा उकालो आइपुगेँ। अब हेर्नु त यस्तो यस्तो भिड पारेको रहेछ। इन्डियाको बाटो सल, हाम्रो बाटो इन्डियाको बाटो हेरौँ ल। ल इन्डियाको बाटो सल पिचै पिच छ। नेपालको बाटो हे भगवान्, कहिले भन्ने हो बाटो, कहिलेसम्म शास्ति भोग्ने हो सुदूरपश्चिमका जनताले। हट्टेरिका। लु सरर हिँड्यो है अब कता? दार्चुला बजारभन्दा माथि दुम्लिङ बजार रहर हिँड्यो है केटी। ल अब मेरो चाहिँ छोराछोरीहरू आइपुग्छन् पुग्दैनन् यो ठाउँमा। आमा चाहिँ आइपुग्यो, बाबा आइपुग्नु भयो, छोरोहरू आउनु है दार्चुला हेर्नुलाई। ल बाटो सजिलो हुँदा चाहिँ दामी छ, अप्ठ्यारो हुँदा चाहिँ गाह्रो। खै त नि, ओहो ल बाटोभरि भेडा यहाँ आमामा। ल कहाँ हिँडेको रे भेडाहरू?
यो अब कुन भन्छ, यास भनेको अब माथि छङ्रोतिर हिँडेको।
कुन्चा भनेको? ए आम्मा,
यसरी अब यहाँ अब गर्मी सुरु भयो नि त यता।
अँ
अनि ल यहाँनिर ल हेर्नुहोस्, अब भेडाहरू अब छङ्रो तिङ्करतिर लिएर हिँडेको यो।
आमामामा भेडाहरू, आमा टिलिली
आज यहाँ बास बसिरहेको रहेछ। तल्लो दुम्लिङ आइपुग्न आँट्यौँ हामी। आम्मामा कति कति
आँखा त टिलिली परिरहेछ त त्यहाँ त। ऊ पर हेर्नु त आँखा कस्तो बोलेको, म त के रहेछ भन्छु क्या।
हो र।
ऊ हेर्नु न आँखा टिलिली बोलिरहेछ,
ल
के गजब हो, बत्ती बले जस्तो कि आँखा।
भेडा देखेको थिएन पहिले?
अँ यसरी त देखाएको थिएन, टिभीमा देखाएको थिएँ।
थिएन नि होइन, टिभीमा देखेको हो। लाई भेडा आमामा यो हेर त है, यो हेर त, यो च्याङ्रा कि भेडा अब रियल यस्तो हुन्छ क्या, सिङ हेर न, भेडा हो यो।
राम राम, बाटै छेकिरहेछ त नि, अब कसरी जाने? अम्बो लु जाउँ न, कसरी निस्किने हो?
भेडाको यसलाई घुकर भन्छ, घुकर।
हजुर हजुर,
मिनो भन्छन्, मिनो।
मिनो
मिनो भनेको
कुकर।
कुकर
बोका।
बोका।
बोका, ए अम्बो
ए ल बोका,
भेडाको जातमा बोका।
बोका। लु कता जाने हो?
ओके ल।
हान्दैन
यस तेर्छ दिदी, तेर्छ।
खोइ त, बाटो त दिँदैन जाउँ त,
ए अटैरी हुन्छ कि क्या हो?
अन्त छोड्दैन त। आमामामामामा यत्रो बिग्नु त मैले देखाएको थिएन भाइ भेडाहरू त।
यहाँ कम्ती नै 200-250 त होला है।
250सम्म होला।
250-300। यसको चाहिँ हेर्नु न कस्तो धेरै रहेछ बाक्लो। यो चाहिँ अर्कै जातको हो कि क्या?
यसलाई कठेली।
कठेली। यसको चाहिँ उन निकाल्ने हो, धागो निकाल्छ, सबैको निकाल्छ।
सबैको निकाल्छ।
हजुर।
अनि ल यहाँनिर ल हेर्नुहोस्, अब भेडाहरू अब छङ्रो तिङ्करतिर लिएर हिँडेको यो।
आमामामा भेडाहरू,
आज यहाँ बास बसिरहेको रहेछ। तल्लो दुम्लिङ आइपुग्न आँट्यौँ हामी। आम्मामा कति कति
आँखा त टिलिली परिरहेछ त त्यहाँ त। ऊ पर हेर्नु त आँखा कस्तो बोलेको, म त के रहेछ भन्छु क्या।
खोइ हो र।
ऊ हेर्नु न आँखा टिलिली बोलिरहेछ,
आम्मामा ल
के गजब हो, बत्ती बले जस्तो कि आँखा।
भेडा देखेको थिएन पहिले?
अँ यसरी त देखाएको थिएन, टिभीमा देखाएको थिएँ।
थिएन नि होइन, यसरी टिभीमा देखेको हो। ल लाई भेडा आमामा यो हेर त है, यो हेर त, यो च्याङ्रा कि भेडा अब रियल यस्तो हुन्छ क्या, सिङ हेर न, भेडा हो यो।
बाटै छेकिरहेछ त नि, अब कसरी जाने? अम्बो लु जाउँ न, कसरी निस्किनु?
भेडाको यसलाई घुकर भन्छ, घुकर।
हजुर हजुर,
मिनो भन्छन्, मिनो।
मिनो
मिनो भनेको ओ बोका।
कुकर। बोका।
बोका, ए
ए ल बोका, ओके ल।
भेडाको जातमा बोका।
लु कता जाने हो? हान्दैन
यस तेर्छ दिदी, तेर्छ।
खोइ त, बाटो त दिँदैन जाउँ त,
ए अटेरी हुन्छ कि क्या हो?
अन्त छोड्दैन त। आमामामामामा यत्रो बिग्नु त मैले देखाएको थिएन भाइ भेडाहरू त।
यहाँ कम्ती नै 200-250 त होला है।
250सम्म होला।
250-300।
आम्मा
यसको चाहिँ हेर्नु न कस्तो धेरै रहेछ बाक्लो। यो चाहिँ अर्कै जातको हो कि क्या?
यसलाई कठेली।
कठेली। यसको चाहिँ उन निकाल्ने हो, धागो निकाल्छ।
ल हेर्नुहोस् त, ए सबिता यता हेर नि, हेर न बाटै छ्याप्पै।
आउनु आउनु
ल यहाँ राङथालदेखि बिचमा त बाटो पुरै ब्लक भएको रहेछ नि त यसरी। अनि यो गाडीहरू पनि अहिले दुम्लिङसम्म नजाँदो रहेछ तल्लो दुम्लिङतिर। बाफरे हेर्नुहोस् है, यो ब्लास्टिङले गर्दाखेरि त्यो हाम्रो माथि क्याम्पको श्रमदानको सामान लिएर आएको गाडी पनि परतिरै रोकिएको छ, पुरै यस्तो भएर रहेछ है। यहाँबाट एक मिस्टेक वान मिस जिन्दगी फिनिस भन्थे भाइहरूले, त्यस्तै भइरहेछ यहाँ। सविताजीलाई गाह्रो भइरहेछ, फर्स्ट टाइम खुट्टा जाम भइसक्यो होइन, खुट्टा उचाल्न गाह्रो भइरहेछ है। कत्रो कत्रो ढुङ्गाहरूले बाटो खत्तम भएछ, ब्लास्टिङ गरेको ठाउँ यस्तो छ है त, बाटो पुरै जाम। ल हेर्नुहोस् रात परिसक्यो, 8 बज्न आँट्यो अब। ल हामी अहिले राङथाल क्रस गरेर दुम्लिङतर्फ गइरहेछौँ है त। ए बाटो त अहिले त पुरै ढुङ्गाको थाक पो रहेछ। ल
पक न।
ल अब बिजुली बत्ती बलेको देख्यो नि होइन सविताजी?
हजुर देखियो अहिले चाहिँ बल्ल बल्ल अलिअलि पिलिक पिलिक कहाँ कहाँ नि त्यो पनि एक दुईवटा एक दुईवटा।
बल्ल देख्यो। ल हामी पुग्नुपर्ने त्यो माथि बिजुली बलेको ठाउँमा हो, त्यो चाहिँ चौरा मतलब हाम्रो क्याम्प त्यहाँ हो।
आमामामा अझै।
ए त्यो पनि होइन, अझै उता, त्यो त बिच गाउँ होला होइन?
ए ए
ए चौराइ हो, देखिन्छ र यहाँबाट? ए अँ क्याम्प हो त्यहाँनिर।
यो पति पल्लीको क्याम्प हो, हामी त्यहीँ पुग्नु पनि अहिले।
होइन अब अहिले तल्लो दुम्लिङ बस्ने भनेको होइन? ठिक छ, अब तल्लो दुम्लिङ बस्ने भने तल्लो दुम्लिङै बस्ने हो।
ओके,
ल यहाँ देउराली जस्तो छ। अनि यहाँ चाहिँ फर्स्ट टाइम सविता आएको हुनाले यहाँनिर यसो ढुङ्गा घाँसहरू चढाउने देउराली यस्तै छ, माने जस्तो छ। ल यता हेर त। ए ल
सुरक्षित आइयो, सुरक्षित अझ पुग्नु परोस् भनेर विस गरेँ।
अँ हो, ए ल अब त आइगयो नि, 5 मिनटमा पुगिन्छ अब। ल ओके, ल फाइनल्ली हामी तल्लो दुम्लिङ हाम्रो विक्रम भाइको घर आइपुग्यो। ल ल फाइनल्ली आइपुग्यो। ए नमस्ते बहिनी। ल यता ऊ भाउजू
नमस्कार। ल आइपुग्यो बल्ल बल्ल तल्लो दुम्लिङ विक्रम भाइको घरमा आइपुग्यो।
आइया। ल विक्रम भाइकोमा यी हर्षितको घर यहाँ परतिर। आया आइया ल कस्तो भयो त सविताजी यात्रा?
यात्रा एकदमै रमाइलो। यहाँ आएपछि क्या यो होइन, स्पोटमा आइसकेपछि रमाइलो भन्ने हो नि त।
अँ
एकदमै जस राम्रो नै भयो, अलिकति गाह्रो भयो बाटोमा, उकालोमा बरु जेने तेने आइयो।
अँ अँ
यो तेर्सो बाटो झन् साह्रो गाह्रो हुँदो रहेछ कि, लामो पनि अनि लामो पनि होइन, तेर्सो पनि, तेर्सोमा लामो हल्का उकालो गाह्रो भयो,
अँ अँ ओके ल ल हाम्रो भिडियो
गाह्रो भयो। ल धन्यवाद रोहितजी, तपाईँलाई धेरै धेरै यहाँसम्म ल्याइदिनु भयो। अब माथिल्लो दुम्लिङ जान बाँकी छ, अहिले हामी तल्लो दुम्लिङमा छौँ।
त्यहाँ चाहिँ भोलि बिहान। अब आज के जाउँ?
नै नजाउँ, अँ नजाने हामी। ऊ त्यो माथि छ अनि कहाँ सकिन्छ, अझै 1-2 घन्टा लाग्छ उकालो।
चौरा माथि हो, माथि ओ माथि माथि हो नि, फेरि यो होइन नि, ओ माथिको।
अम्बो म त यही पो हो नि।
अँ यो तल त यहीँ परतिर भइगयो नि।
ओ सकिँदैन, ल प्लिज भोलि जाने ल हामी।
ल हो, ओके ल
ल ल धन्यवाद। यहाँ जुकाले खाएर, जुकाले खाएर
के भयो? ए जुकाले खाइदिएछ नि त।
राम राम राम, यस्तो बिजोक तरिकाले जुकाले खाएछ है।
ए ल ल जुकाले एट्याक पनि दिएछ नि त।
अन्त अघि त मिठो भएर धरानको रगत मिठो लाग्यो होला त्यसलाई।
अँ धरानको रगत खाएछ, अलिक नुनिलो नुनिलो भयो होला।
नुनिलो भयो होला, किनभने नुन
ओहो ल जुकाले एट्याक गरेछ नि त।
खाएकै झरेछ, आफू खाएर अगाएर झरिसकेको छ कतिखेर छैन।
अँ
जुका होइन होला, किरा हो कि जुका हो?
खोइ ए किरा हो।
ए आम्मामा, डालो बुहारी,
ल यहाँ बुहारीले आउनु बित्तिकै हामीले त एक डालो यहाँ हेर्नु त है, दामी रोटी।
एक डालो रोटी।
ल रोटी लभर हामी त रोटी लभर।
Thank you गलेर आएको बेला।
ल बुहारी thank you है।
Thank you. ल खाइ
खोइ त भाइ पनि सँगै खायो हुन्थ्यो
नाइ, म अहिले एकछिन
खानु न, सबैले खानु न।
हो।
तातो पानी बनाउँछु,
ल ओके
नानीहरूले खायो,
औषधि खानु छ,
ए अँ
मलाई पनि ल तातो पानी, तातो पानी दिनु न हामीलाई ल,
तातो पानीमा खानु।
ल ओके। अनि त्यो प्याज देखाउ, देखाउ कत्रो प्याज यार, अझै पाक्यो भने
चिसो पानी। प्याज त यहाँ त राम्रो राम्रो, यो हाम्रो बुहारीको मिहिनेत
अझै ठुलो हुन्छ अरे होइन?
अझै कत्रो अझै पाएछ
राम्रो पाकेको छैन। आम्मा ल ल साथीहरू अब हामी रोटी खान्छौँ है त।
प्याज त।
दामी छ रोटी,
अर्ग्यानिक सब्जी, अर्ग्यानिक काँक्रा, रोटी, निगोरो, लुडे।
निगुरो दामी। ओके ल ल खाम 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 खाम।
ल एकछिन है त, ल मैले लुडे खाएँ है त, फर्स्ट बाइट।
ल फर्स्ट बाइट। ल
मिठो।
ल